केही ठाउँमा सडकहरू क्षतिग्रस्त छन्। तपाईँले मेची राजमार्गमा भएको डिफ्रेन्ट ठाउँमा पुलहरू बगेको छ। बिपी हाइवेमा जुन गत वर्ष पछिको क्षतिपछि बनाएको जुन तटबन्धहरू को स्टाइलले बनाउँदै त्यो इम्ब्याङ्कमेन्ट हालेर सवारी साधन चलाएको थियो, त्यो बगेको छ र बिपी हाइवे चाहिँ 4-5 दिनमै रिस्टोरमा ल्याउने प्रयास भइरहेको छ भने मेची राजमार्गमा पुलहरू पनि परेको हुनाले त्यसले चाहिँ अलि पुल परेको ठाउँमा अलिक टाइम लिन सक्ने जस्तो देखिएको छ, तर त्यसमा पनि छिटोभन्दा छिटो काम गर्ने भनेर पहल भएको छ। यो चाहिँ मेजर रोडहरूको। त्यसै गरी केही विद्युत आयोजनाहरूमा पनि असर परेको छ। अनि निजी क्षेत्रका आयोजनाहरू र निर्माणाधीन आयोजनाहरूमा यसरी क्षति भएको छ। इलाममा मात्रै, इलाममा बढी पानी परेको भनेर अगाडि रिजल्टले पनि देखायो। 16वटा जलविद्युत आयोजना क्षति भएर उत्पादन बन्द भएको छ। अनि त्यसै गरी रामेछापमा एउटा र पाँच थरमा एउटा आयोजनामा क्षति भएको छ। केही निर्माणाधीन आयोजनाहरूमा पनि क्षति भएको छ। अनि त्यसै गरी केही रिभर ट्रेनिङ वर्कहरू, तटबन्धहरूमा पनि क्षति भएको छ। अझै यिनीहरूको डिटेल चाहिँ अझै तटबन्धको कुरा चाहिँ अलिक आउन टाइम लाग्न सक्छ। अहिलेसम्म आएको क्षति यति हो। अनि केही सिँचाइ योजनाहरूमा पनि क्षति पुगेको छ र केही क्षति भएका आयोजनाहरूको बाढी डुबानबाट अरू संरचनाहरूमा पनि क्षति भएको छ।